नमस्कार साथीहरू, स्वागत छ तपाईलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलमा जाति विशेष श्रृङ्खला प्रस्तुत गर्ने क्रममा आज राजी जातिलाई राजी जाति पनि भनिन्छ। राजी जाति, वनकरिया र लार्के जातिसँग सम्बन्धित विषयवस्तु लिएर उपस्थित भएको छु र यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथीहरू, तपाईले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लोकसेवा ज्ञानले अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि छेउमा भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोला। राजी जातिहरूले कुल देवतालाई देउता भन्छन्। राजी जातिहरूको बसोबास दाङ जिल्लामा रहेको छ र राजी जातिहरूले चाहिँ कुल देवतालाई चाहिँ के भन्छन् भने देउता भन्छन् भने कुल देवीलाई चाहिँ के भन्ने गर्छन् त देउती भन्ने गर्छन्। कुल देवतालाई देउता र कुल देवीलाई देउती भन्ने गर्छन् र यिनीहरूको बसोबास कहाँ रहेको छ त दाङ जिल्लामा रहेको छ भने सटही विवाह प्रचलनमा रहेको छ। कुन जातिमा? राजी जातिमा। सटही विवाह प्रचलनमा रहेको जाति कुन हो? राजी जाति। त्यस्तै राजी जातिमा मामाकी छोरी र भाउजूकी बहिनी विवाह गर्ने प्रचलन रहेको छ। त्यस्तै वनकरिया जाति जङ्गलका राता कमिला भुटेर खाने जाति भनेर कुन जातिलाई चिनिन्छ त वनकरिया जाति। वनकरिया जातिले जङ्गलका राता कमिलाहरू भुटेर खाने गर्छन्। त्यस्तै वनकरिया जातिको बसोबास मकवानपुर जिल्लामा रहेको छ। मकवानपुर जिल्लामा बसोबास गर्ने वनकरिया जातिहरूको मुख्य पेसा के हो त वनको कुरिलो जम्मा गरी वस्तु विनिमय गर्ने पेसा मुख्य पेसाको रूपमा रहेको छ। 6 महिना गाउँमा र 6 महिना जङ्गलमा बसोबास गर्ने जाति कुन हो? वनकरिया। वनकरिया जातिहरू 6 महिना गाउँमा र 6 महिना जङ्गलमा चाहिँ बसोबास गर्ने गर्दछन्। त्यस्तै लार्के जाति। लार्के जाति कुन जाति समूहमा पर्छ त? सीमान्तकृत समूहमा पर्छ। लार्के जाति सीमान्तकृत समूहमा पर्छ। त्यस्तै राजी र वनकरिया जाति चाहिँ लोपोन्मुख समूहमा पर्छन् है। राजी र वनकरिया जाति लोपोन्मुख, लार्के जाति सीमान्तकृत समूहमा पर्छ र लार्के जातिहरूको बसोबास कहाँ रहेको छ त? गोर्खा, धादिङ लगायतका जिल्लाहरूमा रहेको छ। गोर्खा र धादिङमा लार्के जातिको बसोबास रहेको छ र लार्के जातिहरूको मुख्य पेसा कृषि र पशुपालन रहेको छ। त्यस्तै लार्केहरूको वेशभूषा, भाषा, धर्म, संस्कृति तिब्बतीहरूसँग चाहिँ मिल्दोजुल्दो छ भने लार्के जातिलाई चाहिँ स्थानीय भाषामा चाहिँ के भनिन्छ त? नुप्रिवा भनिन्छ। स्थानीय भाषामा नुप्रिवा। नुप्रिवा भन्नाले कुन जातिलाई चिनिन्छ त? लार्के जातिलाई। लार्के जातिलाई अर्को स्थानीय भाषामा चाहिँ नुप्रिवा भनिन्छ। धन्यवाद साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। साथै लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। फेसबुकमा हामीलाई लोकसेवा ज्ञान.com सर्च गरेर पनि हाम्रो फेसबुक पेज लाइक गर्न सक्नुहुनेछ। त्यस्तै गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान एप्लिकेसन डाउनलोड गरेर पनि पढ्न सक्नुहुनेछ। लोकसेवा ज्ञान एप्लिकेसनको लिङ्क डिस्क्रिप्सनमा पनि छ, त्यहाँबाट सिधै गएर पनि तपाईँले लोकसेवा ज्ञान एप डाउनलोड गरेर त्यहाँ भएका विषयवस्तुहरू पढ्न सक्नुहुनेछ।